आउनुहुँदैछ अर्जुन पोखरेल ओखलढुङ्गाबाट।
जटाकटाह सम्भ्रम भ्रमण्नी लिम्प निर्झरी बिलोल बीची बल्लभी विराजमान मूर्धनि धगत धगत धगज्वलल ललाट पट्ट पावकी किशोर चन्द्रशेखरे रति प्रतिक्षणम मम। तपाईहरुलाई लाग्यो होला हैन यो मान्छेले यहाँ आएर मन्त्र किन पढिरहेको छ भनेर, तर यो त मेरो नाम हो क्या। अब हेर्नु है, म सानो हुँदाखेरि मैले मेरो गाउँको गाविस सचिवदेखि हुलाकीसम्मको नाम याद गरेको थिएँ क्या। म अहिले 23 वर्षको भएँ, मेरो नाम कसैलाई याद छैन क्या। अनि यो कस्तो कस्तो मजाक भइरहेको छ क्या संसारमा नि। मेरो नाम यति लामो छ कि हैन, मैले अस्ति ब्याङ्कबाट 5000 रुपियाँ निकाल्नु पर्यो भनेर गएको, 7वटा चेक काट्नुपर्छ भन्छ यार। कसैले फोन गरेर हजुरको नाम के हो भनेर सोध्यो भनेदेखि मैले नाम भन्दा भन्दै त्यसको 200 रुपियाँ ब्यालेन्स सकिन्छ क्या। अझ अरू कुरा, स्कुल पढ्दाखेरि वाद विवाद प्रतियोगितामा भाग लिँदा नाम भन्दा भन्दै घन्टी बजिसक्थ्यो क्या। वाद विवाद भन्दा एउटा कुरा याद आयो, एकपल्ट हाम्रो स्कुलमा चाहिँ इङ्ग्लिसमा चाहिँ स्पिच दिनुपर्ने थियो होइन, अगाडि गएपछि नाम भन्नु पर्यो नि त। म गएँ, गएर त्यहाँबाट मैले नाम भन्न थालेको थिएँ, इङ्ग्लिस पढाउने सर जुरुक्क उठेर भन्छ, ओइ मुला हिन्दीमा किन बोलेको, इङ्ग्लिसमा बोल्नु पर्ने भन्छ होइन। अब गाउँमा हुँदाखेरि चाहिँ मलाई हस्तेको छोरो, ढालकुमारको भाइ, आरुबोटे ठाइलो भनेर पनि मान्छेले चिनेका थिए होइन। तर जब म आफ्नो नाम रोशन गर्छु, आफ्नै नामले चिनिन्छु भनेर, आफ्नो नामले चिनिनलाई काठमाडौँ जानु पर्यो भनेर जिल्ला सदरमुकाममा पुगेँ। पुगेर गाडीको टिकस काट्ने दाइलाई, दाइ एउटा काठमाडौँ जाने गाडीको टिकस दिनु न भनेर भनेको, त्यसले तपाईँको नाम के हो भनेर भन्यो। म नाम भन्न थालेँ, गाडी अघि काठमाडौँ कटिसकेको छ क्या। पहिलो गाडीको टिकस काटेर दोस्रो गाडीमा काठमाडौँ आइयो। हेर्नु, काठमाडौँ आएको, काठमाडौँमा त अब आफ्नै नामले बोलाउला नि भनेर गजक्क सानले, काठमाडौँमा झन् मलाई मेरो नामले कसैले बोलाउँदै नबोलाउने क्या, जसले पनि ओए मेलम्ची परियोजना, ओए मेलम्ची परियोजना भन्छन्। मेलम्ची परियोजना भन्दा मेरो नाम लामो छ अरे क्या होइन। यसरी त भएन, नामले चिनिन आएको हो, नाम रोशन गर्न आएको हो, जाठो नाम चाहिँ अब रोशन नगरी छोड्दिनँ, अब काम गर्छु, काम गरेर नाम पनि रोशन हुन्छ, दाम पनि कमाउँछु भनेर एक ठाउँमा कामका लागि अन्तर्वार्ता दिन गएँ। गएर ट्याक्क टेबलमा बसेँ। सर नमस्कार, म जटाकटा सम्प्रम भ्रमण्नी लिम्प निर्झरी बिलोल बिची बल्लभी विराजमान मूर्धने मात्र के भनेको थियो, त्यो हाकिमले ठ्याक्क फोन निकालेर, ए बुढी आज त बुवाको श्राद्ध रहेछ नि त, पण्डितजीले यहाँ छोरालाई अफिसमै पठाइदिइसक्नु भएछ, लु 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 त्यो सिधाहरू लिएर थपक्क अफिसमा आइहाल त। ए तिमी पनि यार तिथि मिथिको त अलिकति ख्याल गर्नु पर्दैन, बाउको श्राद्धको दिन बङ्गुरको मासु खाए आज मैले भनेर भन्छ। म छक्क परिरहेको छु क्या, कस्तो कस्तो मजाक चलिरहेको छ यो दुनियाँमा।
काम देला भनेको हल्का दाम दियो, सिधा दिएर पठाइदिरहेको छ। मैले नि यसो सोचेँ, नामले दिएको दुई हातले खाएको, खा केटा नछोड भनेर लिएर हिँडेँ। त्यहाँबाट अब यसरी चाहिँ हुँदैन, अब चाहिँ कोरियन भाषा पढ्छु, कोरियन भाषा पढेर विदेश जान्छु, त्यसपछि त नाम पनि रोशन भयो, दाम पनि आउने भयो भनेर बागबजारमा कोरियन भाषा पढ्न भनेर हाम्रो कोरियन भाषा सेन्टर भन्ने ठाउँमा गएँ। गएर हेलो सर नमस्कार, अब कोरियन पढ्ने भनेपछि मलाई चाहिँ इङ्ग्लिसको भूत चढ्यो क्या। I'm जटाकटा सम्प्रम ब्रह्मण्य लिम्प निर्झरी बिलुल बिच बल्लभी विराजमान मूर्धने भने, एक्ज्याक्टली मूर्धने, एक्ज्याक्टली मूर्धने। मैले तपाईँ जस्तै कोरियन भाषा पढाउन सक्ने टिचर खोजेको, तपाईँ आजैदेखि मेरो इन्स्टिच्युटमा कोरियन भाषा पढाउनुहोस्। म के भइरहेछ सर, नाइ भन्न पाउनुहुन्न नि सर, नाइ भन्न पाउनुहुन्न, भन्नुहोस् न बरु तलब कति लिनुहुन्छ भनेर भन्छ। ए बाबा हो, त्यहाँबाट होइन नि सर भनेर भन्दैछु, सर नाइ भन्न पाउनुहुन्न, साँच्ची आजै साइन गरौँ, नाम लेख्नु पर्यो, हजुरको नाम चाहिँ के अरे भनेर भन्छ आज। होइन ए मुला, यो संसारमा कस्तो खालको मजाक भइरहेको छ क्या। अनि त्यहाँबाट मलाई पनि रनक्क रिस उठ्यो, मैले मेरो नाम टापसिङ टन्डन हो भनेर त्यहाँबाट टाप ठोकेँ। त्यहाँबाट हुन्छ नि मैले पुरा एउटा रिसर्च गर्न थालेँ क्या, मान्छेहरूले नाम रोसन कसरी गर्दो रहेछ त, कसरी मान्छे आफ्नो नामले चिनिँदो रहेछ भनेर नाम रोसन गर्दै थिएँ गर्दै थिएँ। यत्तिकैमा फिल्महरू हेर्ने अब है पहिलेदेखि नै यसो नाम रोसन गरेको निखिल उप्रेतीले चाहिँ धरहराबाट हाम फालेर नाम रोसन गरेको रहेछ होइन, राजेन्द्र खड्कीले राँगा ढालेर नाम रोसन गरेको रहेछ, भुवन केसीले केटी ढालेर नाम रोसन गरेको रहेछ। Be positive guys. अब भुवन केसी मान्छे ह्यान्डसम होइन, उसलाई देख्ने बित्तिकै केटीहरू पुर्लुक पुर्लुक ढल्दा रहेछन् त उसको के दोष होइन। तर जे भए पनि खास नाम चाहिँ मेरो अर्जुन पोखरेल हो। कमेडी सोमा आएपछि यतिको गफ त हान्नु पर्यो नि होइन। Thank you guys, that's my time.